नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान ५ को किराँत चोकमा आइसकेको छु भने आज चाहिँ फ्राइडे चाहिँ तपाईँको सुधार बार भएकोले गर्दाखेरि से नो टु ड्रग्स कार्यक्रम हुन गइरहेको छ।
सम्पूर्णमा नमस्कार। आज हामी लागु औषध जनचेतनामूलक कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। विशेष गरी हामी अहिले धरान नगरका नगर
अरूलाई सचेत गराउन सक्छ र एउटा समाज हामीले एउटा लागु औषध मुक्त बनाउन सक्छौँ। यो लागु औषधले गर्दाखेरि यो एउटा परिवार मात्रै बिग्रिँदैन, त्यो समाज बिग्रिन्छ, त्यो समाज मात्रै बिग्रिँदैन, त्यहाँका टोल बिग्रिन्छ। त्यो बिग्रिसकेपछि
मेयर धरानको नगर प्रमुख हाम्रो धनबहादुर राईज्यू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै साथै दिदीबहिनी
ज्यूहरूलाई चाहिँ मेरो एकमुष्ट नमस्ते। म चाहिँ मधु तामाङ, मेरो घर चाहिँ धरान ५। यो भन्ने चाहिँ हामी गार्जेनले नै गर्नु सक्नुपर्छ र यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान चाहिँ एकदमै जरुर छ। अहिलेको यो टिनेजर बच्चाहरू
ज्यूलाई धेरै कुराहरू उहाँले भनेर गइसक्नु भएको छ र यसरी नै लागु औषध चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने जनचेतना आफ्नो जनचेतना फैलाउँदै हामी यहाँ आइपुगेका छौँ र यहीँबाट हाम्रो 84
समय छुट्याएर यहाँहरू आइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। यहाँ सबै कुराहरू आइसकेको छ, तर हामीले ध्यान दिनुपर्ने।
84को प्रस्तावित नगर प्रमुख श्री धनबहादुर राईज्यूलाई र यसरी नै आज यहाँ सम्पूर्ण उपस्थितको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई
सम्पूर्ण धरान उपमहानगरपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू र विभिन्न पदाधिकारीहरूमा म दिनेश बान्त।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, अहिले चाहिँ म धरान ५ को किराँत चोकमा आइसकेको छु भने आज चाहिँ फ्राइडे चाहिँ तपाईँको सुधार बार भएकोले गर्दाखेरि से नो टु ड्रग्स कार्यक्रम हुन गइरहेको छ र आजको कार्यक्रमको सम्पूर्ण गतिविधिहरू चाहिँ म तपाईँलाई देखाउने छु। र आज चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष नगर अध्यक्ष दिनेश राईको नेतृत्वमा चाहिँ आज कार्यक्रम हुन गइरहेको छ र आज को कसले के के भन्दै हुनुहुन्छ, कसले चाहिँ नि दुर्व्यसनीको विरुद्धमा आफ्नो विचारहरू राख्दै हुनुहुन्छ, सबै म तपाईँहरूलाई देखाउने छु। निकै ज्ञानवर्धक र रोचक भिडियो म तपाईँहरूलाई पस्कन लागिरहेको छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुको लागि आग्रह पनि गर्न चाहन्छु। अब म कार्यक्रम स्थलतर्फ तपाईँहरूलाई देखाउन लागिरहेको छु। आउनुहोस् है त, सँगै गएर कार्यक्रम हेरौँ, कस्तो कार्यक्रम बन्दैछ अथवा कार्यक्रम गर्दै हुनुहुन्छ।
सम्पूर्णमा नमस्कार। आज हामी लागु औषध जनचेतनामूलक कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। विशेष गरी हामी अहिले धरान नगरका नगर अध्यक्ष र हाम्रो टोलका विभिन्न टोलका टोल अध्यक्षज्यूहरू र हाम्रो प्रदेश उपाध्यक्ष हाम्रो एमके बाङदेलज्यू लगायत सम्पूर्णमा एकमुष्ट नमस्कार भन्न चाहन्छु। र विशेष गरी हामी लागु औषध जनचेतनामूलक कार्यक्रम लिएर धरान ५ को किराँत चोकमा उपस्थित भएका छौँ हामी। र विशेष गरी हाम्रो छोराछोरी बालबच्चाहरूलाई चाहिँ लागु औषधबाट बचाउनुपर्छ, लागु औषधबाट टाढै राख्नुपर्छ भनेर यो अभियान चलाएर यो अभियान चलाउनुको लागि यो अभियानलाई सुरुवात गर्नुहुने हाम्रो माननीय श्री हर्कराज राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आज विशेष गरी लागु औषध जनचेतनामूलक 206औं हप्ता पार गर्दैछौँ र यो 206औं हप्ता पार गर्दै गर्दा आफ्नो लागु औषध आफ्नो बालबच्चालाई लागु औषध जनचेतनामूलक कार्यक्रममा सहभागी गराउँदै र आफ्नो नानीहरूलाई कसरी जोगाउनुपर्छ भन्ने विषयमा दुई शब्द राखिदिनुको लागि धरान ५ निवासी श्री हेम लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानो मान्छे माथि चढ्छु। धन्यवाद। कार्यक्रम सञ्चालक धरान उपमहानगरपालिकाका श्रम संस्कृति पार्टीका सचिव प्रेम श्रेष्ठज्यू, यसै लागु औषध कार्यक्रमका आजका सभापति नगर अध्यक्ष दिनेश मान्तामाज्यू, दिनेश राईज्यू, साथै यस लागु औषध कार्यक्रममा उपस्थित हुनुहुने प्रदेशका उपाध्यक्षज्यू, साथै विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र यसै टोल धरान 5 का सम्पूर्ण उपस्थित महानुभावज्यूमा मेरो तर्फबाट, म हेमपाक्साङ लिम्बूको तर्फबाट स्वीकार्नुहोला। सेवा र नमस्ते, जय माटो, जय देश। मैले अब यो लागु औषधको बारेमा सानो एउटा कुरा गर्न चाहेँ। लागु औषध भनेको यस्तो चिज हो, यो सुरुमा एउटा समस्याको कारण पनि युज गरेका देख्छु। कुनै पनि एउटा परिस्थितिले त्यो परिस्थिति, त्यो टेन्सन, त्यो विभिन्न समस्यालाई बाट अलिकति मुक्त हुनको निमित्त लागु औषध प्रयोग गरेको देखिन्छ। तर त्यो लागु औषध त्यतिखेर त्यो क्षणिकको लागि तपाईँलाई सन्तुष्ट लिनको लागि प्रयोग गर्दै हुनुहुन्छ, तर त्यो लागु औषध प्रयोगको कारण तपाईँको एउटा परिवार मात्रै होइन, तपाईँको एउटा समाजलाई बिगारिरहेको हुन्छ। सबैभन्दा पहिले मैले यहाँ देखिरहेको आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले तपाईँ आमाबाट, तपाईँको परिवारबाट सुध्रिनुपर्छ। किनभने तपाईँको बच्चा, तपाईँको नानी तपाईँसँग छ कि छैन, तपाईँले तपाईँको नानीलाई चाहिँ तपाईँले कुन नजरबाट निहालिरहनु भएको छ। आजको समय केटाकेटी नानीहरूलाई हामी भने जस्तो पैसा दिइरहेको छौँ, तर त्यो पैसा चाहिँ त्यो नानीले केमा प्रयोग गरिरहेको छ भने तपाईँले निहालिरहनु भएको छ कि छैन, त्यो सबैभन्दा ठुलो कुरा हुन्छ। हामी स्कुल जाने बेला टिफिन त लगाउँछौँ, एउटा त्यो टिफिनका साथसाथै तपाईँलाई 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ गरेर हामीलाई कोहीले 500 रुपियाँ गरेर पनि केटाकेटीलाई हामीलाई दिइरहेको छ। तर त्यो 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ त्यो नानीले आफ्नो रुचिअनुसारको खाइरहेको छ अथवा उसले चाहिँ कुलत बाटोमा लागिरहेको छ भन्ने कुरा हामीले त्यो पहिलायौँ भने साथीको सङ्गत आज एक दिन सानो चुरोटबाट सुरु भएको लागु औषध भोलि त्यो चुरोटले गर्दाखेरि चुरोटमा सँगसँगै गाँजा मिसाएर त्यस पछाडि सँगसँगै त्यसले पनि नभएपछि ड्रग्स युज गर्न थाल्ने, गोटी युज गर्न थाल्ने, सुई हान्न थाल्ने त्यस्तो परिस्थिति भइसकेपछि अनि मात्र हामी परिवारले थाहा पायौँ भने त्यो नानीलाई, त्यो हाम्रो बच्चालाई हामीले सुधार्नको लागि धेरै मुस्किल पर्छ, अत्याधिक मुस्किल पर्छ। त्यही भएर हाम्रो बच्चाहरूलाई चाहिँ हामीले सदाभर निगरानीमा राख्नुपर्छ। हामीले हाम्रो बच्चाहरूलाई निगरानीमा राख्न सक्यौँ भने हाम्रो बच्चाहरू कुलतमा फस्छन्। यदि कुलतमा फसिसकेपछि त्यो बच्चालाई हामीले फेरि कुलतबाट बाहिर निकाल्नको लागि हामीले ठुलो सङ्घर्ष गर्नुपर्छ। तर अब त्यो पाटो एक पाटो रह्यो। अर्को कुरा, सबैजना यहाँ अलिक भर्खरका नानीहरू पनि मैले देखिरहेको छु, तपाईँहरू पनि कहिल्यै पनि यो साथीको लैलैमा, साथीले भनेकोमा, साथीले आज यस्तो खाउँ त्यस्तो खाउँ भनेर भन्दैमा तपाईँले पनि खानुहुन्न। ए यस्तो चिज खायो भने हाम्रो परिवार बिग्रिन्छ, हाम्रो भविष्य बिग्रिन्छ, हाम्रो समाज बिग्रिन्छ भनेर तपाईँले पनि भन्नुपर्छ। त्यही भएर घर परिवारभित्र पनि हामी परिवारसँग नानीहरूसँग बस्दाखेरि नानी यो यो चिज हामीले सेवन गर्नु हुँदैन, यो यो चिज हामीले खानु हुँदैन, यस्तो यस्तो चिज खायौँ भने चाहिँ हाम्रो शरीरलाई असर गर्छ, हामीलाई असर गर्छ, हाम्रो समाजलाई असर गर्छ भनेर हामी परिवारबाट पनि हाम्रा बच्चाहरूलाई हामीले ज्ञान अर्थी दिइरहनुपर्छ। यदि त्यसो गरिएन भने हाम्रो बच्चा परिवारहरू चाहिँ लागु औषधमा अरूलाई सचेत गराउन सक्छ र एउटा समाज हामीले एउटा लागु औषध मुक्त बनाउन सक्छौँ। यो लागु औषधले गर्दाखेरि यो एउटा परिवार मात्रै बिग्रिँदैन, त्यो समाज बिग्रिन्छ, त्यो समाज मात्रै बिग्रिँदैन, त्यहाँका टोल बिग्रिन्छ। त्यो बिग्रिसकेपछि हामी त्यो लागु औषधबाट पन्चिन धेरै गाह्रो पर्छ। त्यसो भन्दा फेरि पुनः म के आग्रह गर्न चाहन्छु भने यहाँ उपस्थित धेरै आदरणीयहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ यहाँ यो किराँत टोलवासी लगायत यो वडा नम्बर 5 का वासी आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ आफ्नो परिवारले तपाईँ आफ्नो बच्चालाई सबैभन्दा धेरैभन्दा धेरै तपाईँको निगरानीमा राख्नुपर्छ, तपाईँले ख्याल गरेर राख्नुपर्छ। तपाईँले त्यो बच्चालाई तपाईँले ख्याल गर्नु भएन भने त्यो बच्चाले गलत बाटो समातिसकेपछि त्यो गलत बाटोबाट सही बाटोमा ल्याउन धेरै मुस्किल हुन्छ। त्यसकारण तपाईँले तपाईँको परिवारका तपाईँका नानीहरूलाई सदाभर तपाईँसँगै राख्नुहोस्। तपाईँले उहाँहरूलाई चाहिँ के चाहिन्छ भर्सक तपाईँ आफैले किनेर दिनुहोस्, उहाँलाई पैसा दिनुभन्दा पनि तपाईँ आफैले किनेर दिनुहोस्। त्यो कुरा चाहिँ सबैभन्दा उत्तम हुन्छ जस्तो लाग्छ। यो भन्दै म धेरै बोल्न पनि चाहिनँ। यहाँहरू सम्पूर्णलाई उपस्थित भइदिनु भएको छ। यहाँ उपस्थित भइदिनु भएको कारण म यसै 5 नम्बर निवासी भएको कारण यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो हाम्रो 5 नम्बर तर्फबाट 5 नम्बर यो किराँत चोकभन्दा अन्तबाट आउनुहुने यहाँहरू सम्पूर्ण आदरणीयलाई मेरो हृदयबाट धन्यवाद दिँदै म मेरो शब्दहरू यहीँ समापन गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटो, जय देश।
धन्यवाद हाम्रो स्थानीयवासी समाजसेवी हेम लिम्बूज्यूलाई। र यसरी नै हामी चाहिँ आज लागु औषध जनचेतनामूलक कार्यक्रम लिएर यहाँ उपस्थित भएका छौँ र यहाँ हाम्रो किराँत चोकवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू साथै विभिन्न वाडाबाट पाल्नुभएका वाडा अध्यक्षज्यूहरू साथसाथै हाम्रो 84को लागि प्रस्तावित मेयर धरानको नगर प्रमुख हाम्रो धनबहादुर राईज्यू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै साथै दिदीबहिनी समूहबाट पाल्नुभएका हाम्रो दिदीबहिनी समूहका सचिव हाम्रो रत्न गुरुङज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हाम्रो मन्तव्यकै क्रममा जुन आज चाहिँ हामी लागु औषध जनचेतनामूलक कार्यक्रम लिएर आएको हुनाले यहाँबाट हामीले दिएको सन्देशहरू हरेक परिवारमा पुगोस् र आफ्नो छोराछोरी बालबच्चाहरू सही बाटोमा लागोस् भन्न चाहन्छौँ। र यही क्रममा छोटो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो धरान 5 निवासी श्री मधु तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धन्यवाद यहाँ समय दिनुभयो मलाई बोल्नका लागि। उपस्थित सम्पूर्णमा जय माटो जय देश। यसै गरी विभिन्न पदबाट आउनुभएका यहाँ हाम्रै टोलमा यो लागु पदार्थ दुर्व्यसन को चाहिँ के भन्छ
लागु औषध
लागु औषध दुर्व्यसनमा नफस्नको लागि चाहिँ एउटा सूचना सन्देशमूलक कार्यक्रम लिएर पाल्नुभएका नगरबाट पाल्नुभएका विभिन्न पदाधिकारीज्यूहरूलाई चाहिँ मेरो एकमुष्ट नमस्ते।
नफस।
म चाहिँ मधु तामाङ, मेरो घर चाहिँ यहीँ धरान 5 हो र आज यहाँ आएर मैले दुई शब्द बोल्न पाउँदा एकदमै खुसी लागेको छ। र हाम्रो टोलमा चाहिँ यस्तो खालको कार्यक्रमहरू नगरबाट लिएर आइरहनु हुँदा एकदमै खुसी छौँ। र हाम्रो यहाँ उपस्थित सम्पूर्ण हाम्रो टोलवासी नानीहरू, टोलवासी प्यारेन्ट्सहरू सम्पूर्णलाई चाहिँ यो कुरामा चाहिँ एकदमै हामी आफै नै सचेत हुनुपर्छ भन्ने लाग्छ मलाई, होइन। हामी घरको गार्जेनै हामी एउटा घरमा हुने भनेको एउटा विशेष चाहिँ आमा है, नजिकको चाहिँ आमाको भूमिका चाहिँ के गर्नुपर्छ र कतिसम्म आफ्नो बच्चालाई कहाँसम्म राख्ने, कस्तो सङ्गत गराउने, कस्तो कुरा सिकाउने, कुन राम्रो कुन नराम्रो भन्ने चाहिँ एउटा आमाबाट हामीले नै ज्ञान दिन सक्नुपर्छ आफ्नो बच्चाहरूलाई। मेरो बच्चा के गरिरहेछ, के खाइरहेछ, कस्तो सङ्गतमा लागिरहेछ, कस्तो ठाउँमा जाँदैछ, होइन, कति समय खेल्न दिने, कति समय घरमा राख्ने भन्ने चाहिँ हामी आमाले नै बुझ्नु जरुरी छ भन्छु म चाहिँ। यहाँ सबै आमा दिदीबहिनी हुनुहुन्छ र विशेष नानीहरू हुनुहुन्छ। अब टिनेजर अहिलेको सानो सानो नानीहरूले बुझेर या नबुझेर पनि यो लतमा गएको हुनसक्छ, होइन। त्यसलाई चाहिँ कसरी हामीले अलिकति अगाडि नै संयमित हुने, कसरी अगाडि नै हामी चाहिँ बच्चा, मेरो बच्चालाई चाहिँ कुन वेमा लाँदैछौँ भनेर चाहिँ हामी आफै प्यारेन्ट्स गार्जेनले नै अलिकति अगाडि नै हामीले ध्यान दिनुपर्छ आफ्नो बच्चाहरूलाई। आफ्नो बच्चाको खुसी के हो, आफ्नो बच्चालाई के गर्न लाग्दैछ, यो भन्ने चाहिँ हामी गार्जेनले नै गर्नु सक्नुपर्छ। र यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान चाहिँ एकदमै जरुर छ। अहिलेको यो टिनेजर बच्चाहरू अथवा यो अहिले सिक्दै गरेको बेलामा नै हामीले सचेत भएनौँ भने पछि गएर यसले नराम्रो असर, हामीले सोचेको जस्तो बच्चा, हामीले मेहनत गरेको, हामी आमा भएर मेरो बच्चा कस्तो बनाउँछु भनेको चाहिँ त्यो लाइनसम्म हामीले पुर्याउनु नसक्ला भन्ने लाग्छ। र सानैदेखि नै हामीले घरबाट।
ज्यूलाई धेरै कुराहरू उहाँले भनेर गइसक्नु भएको छ र यसरी नै लागु औषध चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने जनचेतना आफ्नो जनचेतना फैलाउँदै हामी यहाँ आइपुगेका छौँ र यहीँबाट हाम्रो 84को प्रस्तावित मेयरज्यूलाई आफ्नो भनाइ राखिदिन न हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो प्रेम श्रेष्ठज्यू नगरपालिका नगर सचिवज्यू, त्यसै गरी आर्जु दाजु दिनेश बान दाजु, त्यसै गरी प्रदेश उपाध्यक्ष हाम्रो एमपी बाङदेलज्यू, त्यस्तै गरी विभिन्न वडाबाट पाल्नुहुने पार्टी अध्यक्षज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, प्रदेश, जिल्ला, नगर र टोलका सम्पूर्ण अगुवा श्रमदाताहरूलाई पनि अत्यन्तै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यो किराँत चोक वरिपरि बस्नुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद। आज समय छुट्याएर यहाँहरू आइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। यहाँ सबै कुराहरू आइसकेको छ, तर हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो सानो उमेरमा मान्छेमा के खालको जिज्ञासा हुन्छ, त्यो जब जब हामी रोक्छौँ, जब जब त्यो गर्नु हुँदैन भन्छौँ, तब तब त्यो हामी मानव नेचर हो, त्यो मानव चाहिँ एउटा चाहिँ स्वभाव हो। त्यो यो चाहिँ के हुन्छ भनेर टेस्ट गर्न खोज्छ अथवा प्रयोग गर्न खोज्छ अथवा त्यसलाई चाहिँ प्रयोग गरिरहन खोज्छ। त्यो खोज्दा खोज्दै उहाँलाई आदत बस्छ। जस्तो हामी श्रममा कहिल्यै नगएको मान्छेलाई श्रममा गएर काम गर्न पनि अप्ठ्यारो हुन्छ, के जानु भनेर अल्छी पनि लाग्छ। तर एक दुईचोटि श्रम गइसकेपछि त्यहाँको रसमा भिजेपछि श्रम बरु घरको काम छोडेर भए पनि, घरको के अरे अभिभावकले नदिए पनि भागी भागी गएर चाहिँ श्रम गर्छ। त्यस्तै गरी चाहिँ यो लागु औषधमा चाहिँ बच्चाहरू नानीहरू फसिसकेपछि ऊ चाहेर पनि आउन सक्दैन। अनि भोलि तपाईँहरूलाई यस्तो गाली गर्छ, यस्तो हुने थिएछ, तपाईँले राम्रो भूमिका खेलिदिनु भएको भए, तपाईँहरूले राम्रो सम्झाइदिनु भएको भए, तपाईँहरूले चाहिँ हामीलाई यस्तो कुरा चाहिँ एउटा सजेसन गरिदिनु भएको भए हामी यो बाटोमा हिँडेनथ्यौँ, हाम्रो भविष्य अन्धकार हुँदैन थियो, तपाईँहरूको पनि इज्जत हुन्थ्यो भन्ने खालको चाहिँ छोराछोरीले गुनासो गर्दा चाहिँ त्यतिखेर चाहिँ अभिभावकले विशेष गरी आमा, त्यसपछि बुवा, दाजु, दिदीहरूको पनि भूमिका रहन्छ र विशेष छिमेकी पनि रहन्छ। जस्तो तपाईँ चाहिँ छिमेकीमा एकदम बोल्नुहुन्न, व्यावहारिक कुराले बोल्नुहुन्न, अनि उसको बच्चा चाहिँ बिग्रिरहेको छ, तपाईँले देख्नु भएको छ भने फुच्चिङ त्यसको बिग्रोस् भन्न थाल्नुभयो भने त्यो बच्चा बिग्रेपछि फेरि तपाईँको पनि बच्चाहरूलाई चाहिँ सङ्गतले आदत बसाउँछ, आदत हुन्छ। त्यसो हुनाले तपाईँले व्यावहारिक रूपमा तपाईँहरू बोल्नुहुन्न भने पनि बच्चाहरूको विषयमा तपाईँहरू बच्चा त्यहाँसम्म पुग्यो कि पुगेन, अनि त्यहाँदेखि आउने टाइम पनि हामीलाई थाहा हुनुपर्छ, कति टाइम लगायो उसले, हामी स्कुल पठाउँदा कति टाइम लाग्छ, त्यो कुराहरू पनि गार्जनले अत्यन्त धेरै केयर गर्नुपर्छ। त्यसो हुनाले गर्दा यो आज यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सबैजना सचेत हुनुहुन्छ। तपाईँलाई किन भनिरहेछौँ भने अहिले हाम्रो बहिनीले यति राम्रो भन्नुभयो, यति राम्रो बुझ्नुभएको कुरा गर्नुभएको छ। अब तपाईँहरू चाहिँ सबै सजग र सचेत नागरिक हो र अन्य जो उपस्थित छैनन्, जो चाहिँ लागु औषधसँग चाहिँ दुर्व्यसनसँग चाहिँ ग्रस्त छन्, जो चाहिँ बाटो बिराएर ती आमा बुवा अथवा ती भाइ बहिनीहरूलाई, ती बच्चाहरूलाई, ती युवा जेन्जीहरूलाई चाहिँ तपाईँहरूले सल्लाह सहयोग दिँदै, तपाईँहरूले सल्लाह दिँदा मानेन भने यो वार्ड टोल स्तरको मान्छेलाई भन्ने, टोल स्तरको मानेन भने पछि फेरि अलि माथिल्लो स्तरबाट प्रहरी प्रशासनको बल लिनुपर्छ कि सहयोग लिनुपर्छ कि, त्यो पनि कुराहरू गर्दै तपाईँहरूले यो गर्नुपर्छ भन्ने लाग्छ। आज यो लागु औषध सम्बन्धीको कार्यक्रममा आज नगर कमिटी मार्फत हाम्रो रसिक थेबे संयोजक यसको र आदरणीय दाजु दिनेश मान दाजु र त्यसै गरी नगर सचिव प्रेम श्रेष्ठज्यूलाई धेरै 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 धन्यवाद छ। र मलाई यहाँ साउन आप्टादेखि पनि सुन्न आइदिनु भएको छ। यहाँ 5 यता 15बाट 20 कहाँ कहाँबाट भ्याउनेहरू सबै अगुवा श्रमदाताहरू आएर सुनिदिनु भएकोमा विशेष धन्यवाद भन्दै हाम्रो पत्रकार मित्रलाई, उहाँ त 20बाट आउनु भएको छ कैलाश सर, उहाँलाई विशेष धन्यवाद। र पत्रकार मित्र सम्पूर्णलाई, राजु दाहरूलाई मैले सम्झिन चाहेँ, उहाँहरू अगुवा श्रमदाता, उहाँहरूलाई सम्पूर्ण धन्यवाद भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
84को प्रस्तावित नगर प्रमुख श्री धनबहादुर राईज्यूलाई र यसरी नै आज यहाँ सम्पूर्ण उपस्थितको लागि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई सभ्य र भव्य मन्तव्य राखिदिनु हुनको लागि र कार्यक्रम समापन गरिदिनु हुनको लागि धरान नगरका नगर अध्यक्ष श्री दिनेश बान्त राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालन बिदा हुन चाहन्छु। धन्यवाद।
म ठुलै स्वरमा बोल्नु पर्यो, ठुलै स्वर पनि ठुलै छ। मान्छे सानो भए पनि, मान्छे गान्डे गान्डे खालको भए पनि स्वर चाहिँ अलिक ठुलो ठुलै छ। नमस्कार सबैजनालाई। प्रदेशका उपाध्यक्ष एमके बाङदेलज्यू, प्रस्तावित मेयर धनबहादुरजी र तपाईँ सम्पूर्ण धरान उपमहानगरपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू र विभिन्न पदाधिकारीहरूमा म दिनेश बान्तको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हामीले धेरै कुराहरू गरिसक्यौँ, तपाईँहरूको लामो समय लियौँ। यस्तै काम गर्दै जाँदाखेरि कोही कोही बेला यो मौसमको कारणले गर्दाखेरि हामी समयमा अलिक गर्न नसकेको यहाँहरूलाई जानकारी गराउँदै यहाँहरूको समय हामीले अलिक लिएकोमा हामी यहाँहरूप्रति क्षमा याचना माग्न चाहन्छौँ। धेरै कुराहरू अघि मभन्दा अगाडिका वक्ताहरूले भनिसके कि लागु औषधिले के के काम गर्छ, के के हाम्रो यहाँ 5 नम्बरको म्यामले यति राम्रो भन्नुभयो कि यो हाम्रो नानीहरूको लागि आमा सबैभन्दा पहिला आमा नै हो। जानकारी पनि गराउन चाहन्छु, तपाईँहरूको अनुपस्थिति भयो भने हाम्रो कार्यक्रम अपुरो अधुरो रहनेछ। त्यस कारणले गर्दाखेरि हामीले जो पनि अभियानहरूबाट के गर्यौँ, के फाइदा हुन्छ, हाम्रो अभियानको रिजल्ट के हुँदैछ भन्ने कुरो हामीले पाइसकेका छौँ। केही कुराहरू सुधार भएको छ, पहिलाभन्दा धेरै कुराहरूमा सुधार आएको छ। विकासका कुराहरूमा पहिलाभन्दा हामीले धेरै राम्रो काम गरिरहेका छौँ। अब अझै धेरै राम्रो काम गर्ने समय आएको छ। त्यस कारणले मैले यहाँहरूसँग धेरै समय चाहिँ लिन चाहिनँ, किनकि अहिले सबैको समय धेरै हामीले लियौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरूप्रति धेरै बोल्न चाहिनँ। तपाईँहरूले बुझिरहनु भएको छ, सोचिराख्नु भएको छ, हामीलाई साथ दिइराख्नु भएको छ र आज पनि तपाईँहरूको हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउन तपाईँ सम्पूर्ण वडा नम्बर 5 वासी र नगरबाट पाल्नुभएका र जिल्लाबाट प्रदेशबाट पाल्नुभएका सम्पूर्ण हाम्रो अभियन्ताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो नो ड्रग्स कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई जानकारी गराउँदै एउटा फोटो खिचेर हामी छुट्नेछौँ। हस् त, धन्यवाद।
ल दर्शकहरू, भर्खरै मात्रै धरान 5 को किराँत चोकमा से नो टु ड्रग्सको कार्यक्रम सम्पन्न भएको छ भने नगर अध्यक्ष दिनेश सरले भर्खर मात्रै सम्पन्न भएको घोषणा गर्नुभएको छ भने अब सामूहिक तस्बिर लिँदै हुनुहुन्छ। निकै यहाँको 5को वासीहरू अथवा यहाँको स्थानीयवासीहरू उपस्थित हुनुभएको छ भने म तपाईँलाई अब सामूहिक तस्बिर लिइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, निकै गजबले चेतनामूलक कार्यक्रम भएको छ। पक्कै पनि यो कार्यक्रमले निकै नै प्रभाव पर्नेछ धरानमा। ल अहिले सामूहिक तस्बिर लिँदै हुनुहुन्छ।